न्यू ब्लगमा तपाईँलाई फेरि स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ मामा घर, नारायण पूजामा जाँदैछौँ। म चाहिँ यहाँबाट घरबाट हिँड्दैछु। मामा माइजूहरू फुल टिप्न लगाइदिएको छु, बुढीलाई फुल टिपेर ल्याएको छु।
म घरबाट निस्केको आधा घन्टा पछाडि हामी जाने गाडी आउँछ अनि मामा माइजूहरूसँगै म रमाइलो गर्दै हामी लाग्छौँ गच्छेतिर, जहाँ सत्यनारायणको पूजा हुनेवाला छ मामा घर। पहिला त म मामाको काखमा बसेको थिएँ अनि पछाडि गएर बस्दाखेरि सिट भाँचिएको परेछ।
यस्तो छ भाँचिएर होइन र।
त्यही पनि म एडजस्ट गरेर जसोतसो बसिहालेँ र हामी यहाँको डमरू ताल, सुपा देउराली, अर्घाखाँचीको पर्यटकीय स्थल हेर्दै हेर्दै आफ्नो गन्तव्यतिर लागिरहेका थियौँ। अब भने हामी गाडीबाट ओर्लिने टाइम आइसकेको थियो। हामीलाई गाडीले छोड्यो अनि गाडी अगाडि बढ्यो। अनि बाटोनिर कुकुरको बच्चा रहेछ। कुकुरको बच्चाको मलाई साह्रै माया लाग्छ अनि त्यसलाई म मसार्दै अनि मैले बिस्कुट किनेर खान दिएँ। तराईमा भन्दा त्यहाँनिर धेरै चिसो थियो। म मामा माइजूहरूले साथमा ज्याकेट निकालेर लगायौँ। मामा आउँदाखेरि म मामाको साथमा फलफुलहरू मगाएको थिएँ, मेरो झोलामा राख्यो अनि हामी साथसाथै कुरा गर्दै अगाडि बढ्यौँ।
हामी चाहिँ वहाँबाट कति करिबन करिबन 2:30 बजीतिर लगभग हिँडेका थियौँ। 5 बज्यो यहाँनिर आउँदाखेरि। हामी चाहिँ गच्छे जान लाग्छौँ अब।
अलि पछाडि देखिएको घर मेरो मामा घर हो। भोलिको लागि तयारी चलिरहेको थियो। सबै आफ्नो काममा व्यस्त भएको कारणले गर्दा होला यहाँ भाउजू अनि बाबु बाहेक अरू कोही थिएन। मामा घर पुगेपछि सायद खुसीको कारणले गर्दा होला मैले भिडियो बनाउन भुसुक्कै भुलेछु। रातमा भने भोलिको लागि तयारी, कसैले रोटी बनाउँदै त कसैले फुलमाला उन्दै। म भने दिदीलाई हेल्प गर्नको लागि फुलमाला उन्न थालेँ। धेरै पछि र धेरैजना जम्मा भएको कारणले गर्दा होला दुःख सुखका कुरा साट्न थाल्यौँ।
साना त्यस्तै हुनु त भाइ, साना त्यस्तै हुनु।
देखाउनु त।
लगभग भोलिको तयारी सकिसकेपछि हामी भोलि बिहान चाँडै उठ्ने भन्दै बाचा गर्दै हामी खाना खाइसकेपछि सुत्नको लागि आफ्नो बिस्तारातिर गयौँ।
The next morning.
Oh good morning guys. तोरण सोरण बाटियो, पूजाको लागि त तयारी चल्दैछ यहाँ मुनिबाट चल्दैछ है। र तयारी पण्डित बाजे आइसक्नुभयो, दाइहरू माइजूहरू सबै पछाडि। चिसो छ, अब नुहाउने हो खोलामा गएर झ्याप्प नुहाएर म कस्तो हुन्छ के हुन्छ सब हामी यही भिडियोमा क्याप्चर गर्छौँ। त्यो जाडोमा होइन बाहिरतिर पुरा कुहिरो लगाइदिरहेको, नुहाउने भनेर टक्रिरहनु भएको छ। हामी चाहिँ अब नुहाउन हिँडिरहेको छौँ होइन, दाइहरू म खोलामा गएर नुहाएर आउने हो। दाइ नुहाउने हो त?
म स्विमिङ पुलमा जाने हो होइन गाइज। यता हाम्रो ठुलो स्विमिङ पुल छ क्या, यस्तो ठाडो होला हाम्रो।
ल त दाइ होइन के हो टक्लो टाउको मात्र देखाउन आयो त होला।
घाम लाग्यो नि, घाम छेकेको।
ए।
कति चिसो छ भन्ने तपाईँले पछाडि रहेको कुहिरोले देख्न सक्नुहुन्छ।
हामीले चाहिँ नुहाइयो, खोलामा आएर नुहाउनुको मजै बेग्लै हुन्छ कि।
अब भने केही घाम आउला जस्तो भएको छ। यहाँनिर चाहिँ भोजहरू त्यहाँ तयार हुँदैछ। मण्डप डेकोरेसन त हाम्रो भइसकेको थियो बिहानै नै। सत्यनारायणको पूजा हिन्दू धर्मको विष्णु भगवानलाई मान्ने पवित्र अनुष्ठान हो। सत्यनारायणको पूजा लगायो भने घरमा शान्ति, समृद्धि र श्रद्धा आउँछ भन्ने पुर्खादेखिको मान्यता छ। पूजाको क्रममा पाठ, भोजन र आरतीले घरको वातावरण पवित्र र सकारात्मक बनाउँछ भन्ने पनि मान्यता छ। अब भने हाम्रो सत्यनारायणको पूजा सुरु हुन्छ।
मथारे करारविन्दे पदारविन्दं।
यसमा अक्षता हो। ए गुरुजी, यति अक्षता हालौँ।
मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जुहे पिबस्वामृ पृश्निरक्रमे दशदन्मातरं पुरः पितरं च परयन् स्वाहा। नः पिबत वसं वसपावनः पिबतन्तरिक्षः विरस्य धाम अनुखवदमा वह मादयस्व।
स्वाहा कृतं।
हितकारी शरणागत अब पाऊ, शरणागत न पाऊ, प्रभु भय भवहारी।
ओम जगदीश हरे।
ओम जय जगदीश हरे।
अब भने हाम्रो सत्यनारायणको पूजा अन्तिम अन्तिमतिर पुगिसकेको थियो भने यज्ञमा हामी सात फेरो लगाउन थाल्यौँ। त्यस पछाडि भजन बज्यो। भजन बजेपछि त मेरो मन के हुन्छ बाँकी हेर्नुहोस्।
मेरो सबैभन्दा प्यारो दिदी नि यही कुटुङ्ग्री भन्जा भान्जी आइदिने हो।
अहिले फेरि दुःख छ त्यो घरमा।
खाना खायौँ अनि त्यस पछाडि दिदीलाई घर छोडेर आइसकेपछि हामी साँझको रमाइलो गर्न थाल्यौँ। रातको रमाइलोपछि भोलि फुलपाती सेलाउने भन्दै हामी आफ्नो कोठातिर सुत्नको लागि गयौँ।
The next morning.
बिहानै उठ्यौँ अनि खाली खुट्टा हामी लाग्यौँ खोलातिर फुलपाती सेलाउनको लागि। फुलपाती सेलाइसकेपछि भने हामी पुनः मावलतिर फर्क्यौँ। अब भने हामी घर फर्किने बेला भइसकेको थियो। माइजूले टीका लगाइदिनु भयो अनि बिदाई गर्नुभयो हामीलाई। हाम्रो साथमा भने मामाको छोरा कान्छो दाई, भाउजू अनि दाईको छोरा, मामा, माइजू अनि म, हामी 6 जना थियौँ। हामीलाई लिनको लागि भनेर गाडी पनि आइपुग्यो। हामी गाडीमा चढ्यौँ र निस्क्यौँ। हामी त्यहाँबाट निस्किँदा 10:55 भएको थियो। फेरि आउने बाचा गर्दै म त्यहाँबाट निस्किएँ। यहाँ रहेका ठुल्ठुला पहाड र खोजबाट आएको बाटो निहाल्दै निहाल्दै फेरि पर्यटकीय स्थल सुपादेउरालीमा आइपुगे। सुपादेउरालीमा आउँदा गएको दिनभन्दा केही जमघट चाहिँ बढी नै थियो। यदि तपाईँ आउनु भएको छैन भने यहाँ आउला, निकै राम्रो ठाउँ र मागेको पुग्छ भन्ने भनाइहरू छन्। र बाटोमा आउँदै गर्दा हामी एउटा चार्जर स्टेसनमा रोक्छौँ, किनकि गाडी इलेक्ट्रिक हामीलाई गाडीमा चार्ज लगाउनु पर्ने कारणले गर्दा हामी त्यहाँनिर रोकिन्छौँ। त भने गाडी चार्जर भइरहेको हुन्छ, हामी भने यता घाम तापिरहेको हुन्छौँ। करिबन आधा घन्टा पछाडि हामी त्यहाँबाट निस्किन्छौँ। करिबन 12:30 बजे त्यहाँबाट हामी निस्किन्छौँ र हाम्रो गन्तव्य वीरपुर साइडतिर लाग्छौँ। र जङ्गलमा रहेका यी दुई घर धेरै पुरानो घरहरू हुन् र यहाँ रहेका झोपडी घरहरू हेर्दै हामी आफ्नो गन्तव्यतिर सुरु भइरहेका हुन्छौँ। यहाँ रहेका चट्टानहरू करिबन 1:40मा म लगभग घर पुग्छु।
फाइनली गाइस, म चाहिँ अब लगभग घर पुगेँ होइन। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ हामी नेक्स्ट भ्लगमा मिलौँला। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके, नमस्ते।